नगरपालिका कार्यालय मार्फत फोहोर मैला व्यवस्थापनको काम हुँदै आएको भए पनि सबैको नजर पर्ने मुख्य चोक क्षेत्रको सरसफाइमा विशेष ध्यान दिनुपर्ने ठहर गर्दै मङ्गलबार नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घ दमक नगरले दमक चोक क्षेत्रको सरसफाइ गरेको छ। नेपाल फर्निचर तथा फर्निसिङ महासंघको दशौं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा जनप्रतिनिधिदेखि सुरक्षा निकायका अधिकारी समेतलाई सहभागी बनाई दमकको गोलो चोक, आकाशे पुल सहितको दमक चोक क्षेत्रको सरसफाइ गरिएको हो। फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घ दमक नगरका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र श्रेष्ठले स्थानीय सरकार सहित सरसफाइ सम्बन्धी सरकारवाला निकायको ध्यानाकर्षण गराएर नगरलाई स्वच्छ बनाउने काममा टेवा पुर्याउन महासङ्घले यसखाले कार्यक्रम गरेको उल्लेख गर्नुभयो।
विशेष चाहिँ हाम्रो यो साउन 8 गते चाहिँ हाम्रो फर्निचर फर्निसिङ व्यवसायी सङ्घ महासङ्घको चाहिँ स्थापना दिवस हो। त्यसले गर्दा सदा पनि हामी हरेक गतिविधि गर्दै आएका छौँ। कहिले वृक्षारोपण गरेका छौँ, कहिले रक्तदान गरेका छौँ, कहिले चाहिँ नि सरसफाइ गरेका छौँ। त्यसले गर्दाखेरि त्यसै हाम्रो प्रक्रियामा यसपटक हामीले फेरि पोहोर साल पनि गरेका थियौँ यसै ठाउँमा र यसपटक पनि यो दमकको हाम्रो चाहिँ हरितनगर भन्छौँ, यो दमकको मेन मुटु चोक आकाशे पुलको आसपासमा अति अव्यवस्थित फोहोरहरू, फुटेका सिसाहरू, यी सबै कुराहरू चाहिँ यहाँ चाहिँ झार जङ्गल पलाएको हुँदा यो सफा गरौँ भनेर हाम्रो चाहिँ यसपालि कार्यक्रममा यो परेको हो सर। हामीले यसो गर्दै गर्दा स्थानीय सरकार अरू सङ्घ संस्थाले पनि यसलाई अलिकति झार जङ्गल आयो, अलिकति फोहोरहरू भयो, यहाँ चाहिँ तपाईँको ड्रेनहरू भत्किरहेको छ, देख्नु भएको छ, ड्रेन पनि अहिले भर्खरै हामीले उठायौँ। यस्तो कार्यहरू चाहिँ गर्छन् र सडक विभागले पनि आफ्नो मेरो कर्तव्य हो भनेर सम्झिनुहुन्छ भन्ने हामीलाई लागेको छ।
दमक नगर तथा वडा क्षेत्रका जनप्रतिनिधि, इलाका प्रशासन कार्यालय, दमक उद्योग वाणिज्य सङ्घ, इलाका प्रहरी, नगर प्रहरी, फर्निचर व्यवसायी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा स्थानीय समाजसेवीहरू चोकको सरसफाइमा खटिएका छन्। सबै नागरिकले आफ्नो क्षेत्रमा सरसफाइ गर्नुपर्ने दायित्व नसम्झिँदा फोहोर व्यवस्थापनमा समस्या भइरहेको दमक नगरपालिकाको वातावरण उपसमिति संयोजक एवं वडा नम्बर 8 का अध्यक्ष टेकबहादुर थापाको भनाइ छ।
यो सबै नागरिकहरू सचेत नहुन्जेल र यो दमक सफा गर्ने मेरो पनि दायित्व हो भन्ने जबसम्म सबै नागरिक जागरुक हुनुहुन्न तबसम्म चाहिँ हामीले यो सबै कुराहरू चाहिँ गर्न सम्भव छैन। यसकारणले यसपालिदेखि हामी सबै सङ्घ संस्था व्यवसाय साथीहरू एकजुट भएर आफ्नो आफ्नो क्षेत्रमा यसलाई व्यवस्थापन गर्ने तयारी छौँ। त्यसै सन्दर्भमा आज फर्निचर व्यवसाय साथीहरूले यो एउटा मुख्य चोकको क्षेत्रमा सफाइ गरिरहनु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र सबै वस्तुगत सङ्गठनहरू, उद्योग वाणिज्य सङ्घ, टोल विकास र नगरपालिका, वार्ड कार्यालयहरू सिङ्गो यस क्षेत्रमा लाग्यो भने बल्ल हामी 6 महिनाभित्रमा यसलाई क्लियर गर्छौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
जुन जुन क्षेत्रमा काम गर्ने सङ्घ संस्था भए पनि सबैको साझा सरोकारको विषयमा यसरी जुट्न सक्दा आफ्नो क्षेत्रको व्यवस्थापन र विकासमा होस्टेमा हैँसे पुग्न सक्ने देखिन्छ।